मर्निङ गाइज, म चाहिँ भर्खरै उठेर रेडी भएर चाहिँ अब आज चाहिँ हामी चाहिँ लङ हाइकिङको लागि जान लाग्यो। यतातिर सबै लकडाउन छ, सो हामी चाहिँ अलिकति सेफली चाहिँ जान्छौँ, अलिकति जङ्गलको बाटो। आज हाम्रो डेस्टिनेसन चाहिँ अस्ताम हो होइन। So see you all of you है। म अरू पनि भिडियो गर्दै जान्छु। क्याच you later है त सबैजनालाई। It's 5 o'clock in the morning. अब हामी चाहिँ अस्ताम जान लाग्यो। यहाँ चाहिँ मैले देवदाईलाई चाहिँ वेटिङमा छु होइन। देवदाई पनि भर्खरै निस्किनु भयो होइन। यस्तो छ। हेलो दाई, मर्निङ दाई। आज हाम्रो यात्रा कहाँसम्मको दाई?
आज लामो हुन्छ होला।
आज हाम्रो डेस्टिनेसन चाहिँ अस्ताम हो नि दाई?
अस्ताम।
अस्ताम चाहिँ लाग्छ। ल दाई पनि अब रेडी। अब हामी यो वे हुँदै चाहिँ हामी देव के अरे हितमान दाईको घरमा, हितमान दाईलाई उठाएर चाहिँ हामी जान्छौँ। गुड मर्निङ है।
Good morning.
आजको हाम्रो यात्रा कहाँसम्म थाहा छ तपाईँलाई?
आज मर्दी पुगेर।
हजुर, त्यसपछि?
मर्दीबाट चाहिँ माथि एउटा रिसोर्ट छ त्यहाँ हो। राम्रो भ्यू देखिने।
ठाउँको नाम?
ठाउँको नाम त के पो हो? हँ? अस्तम।
अस्ताम।
अस्ताम।
आज चाहिँ हामी अस्ताम।
अस्ताम पुगेर आइन्छ।
अस्ताम पुगेर आइन्छ। यहाँ हाम्रो हितमान दाई, त्यसपछि यहाँ देव दाई हुनुहुन्छ, हामी तिनजना।
अस्ताम पुगेर चिया पिउने।
यस दाई। यस, ब्रेकफास्ट यहाँ हुन्छ हाम्रो।
मर्दी झरेर मर्दीको असला माछा र भात।
यस।
आमामामा। कति खाइन्छ होला आज?
खाने होला।
धेरै? कोदोको ढिँडो, असला माछा। त्यसपछि त के को?
के चाहियो नि दाइ? ल, अब आफ्नो यात्रातिर हामी, हाम्रो टार्गेट भनेको अस्तामको डाँडासम्म चाहिँ 2 घन्टामा चाहिँ पुगिन्छ होला। यप, गुड जब दाइहरू। यो वे हुँदै हामी अस्तामको डाँडा जान्छौँ। ल, फेरि पनि हामी चाहिँ अन the way छौँ होइन। आज चाहिँ हामी अस्ताम डाँडा जान्छौँ। यस दाइहरू पनि फुल जोसमा हुनुहुन्छ आज होइन। आज चाहिँ अस्ताम गएर अस्तामबाट चाहिँ भ्यू हेर्ने, त्यसपछि फर्केर आएर मर्दी खोलामा आएर माछा चाहिँ बजाएर आउनुपर्छ नि दाइ। यस, यस्तो ठाउँ हो। बिहान 5:20 जस्तो भएछ अहिले। यप, अहिले चाहिँ हामी अलिकति यो सेतीको तिर नै हो यो, तर चाहिँ अलिकति यो चाहिँ जङ्गलको एरिया छ र अलिकति हामीलाई डर लाग्ने एरिया पनि यही नै हो होइन। अलिकति झ्याङ चाहिँ लामो लामो छ यहाँ चाहिँ, अलिकति जे पनि हुनसक्छ भन्ने टाइपको होइन, भर हुँदैन यस्तो ठाउँमा चाहिँ। सो अलिकति डेन्स नै छ यो चाहिँ, छैन दाइ? साइलेन्स हिँड्नुपर्छ यो जङ्गलमा चाहिँ।
सिनो खाएको देखियो कि झन् अलिकति कस्तो कस्तो।
डर पनि लाग्छ नि त दाइ, कहाँ यस्तोमा होइन, भरै हुन्न नि त यस्तोमा आएर चाहिँ।
झ्याङ छ।
कि त अगाडिको कि त पछाडिकोलाई ल्वात्त लैदियो भने त हाम्रो हितमान दाइ मात्रै एक्लै हुने भयो होइन।
होइन, यस्तो हो नि, छेउछेउको तितो बिचको मिठो भन्छ नि।
बिचकोलाई फेरि लग्न दिन्न नि दाइ हामी फेरि।
लग्न दिन्न त होइन, निस्किहाल्यो नि, आफ्नो आफ्नो ज्यान जोगाउनु।
कुन रुखमा चढ्ने होइन, रुख हेर्ने हो अब। कराउनु पर्छ यहाँ त है। ल, अब यस्तै छ, अलिक कराउँदै हिँड्नु पऱ्यो किनभने यो ठाउँ पनि त्यस्तै छ, अलिक डेन्जरै छ यो एरिया चाहिँ। ल, एकछिनमा भेटौँला फेरि पनि। See the beautiful glimpse of Mount Annapurna. Now we nearly reached Mardi Khola. Yes, still hiking through the path. यस्तो छ भ्यू।
यो माछापुच्छ्रे। We just arrive Mardi खोला होइन। हामीलाई चाहिँ त्यही 1 घन्टा जस्तो लाग्यो यहाँ आइपुग्नलाई चाहिँ। एन्ड यही पुल हुँदै हामी चाहिँ जान्छौँ। This is the way. ल हेर्नुहोस्, यस्तो छ यहाँ। गाह्रो। हामी चाहिँ भर्खरै मर्दी फेमस ठाउँ माछा खाने ठाउँमा चाहिँ आइपुग्यो होइन।
पुरानो याद आयो भाइ है।
हजुर दाइ, पुरानो यादहरू आयो नि त।
आउँदा के?
अब यहाँ चाहिँ आएर हामीले चाहिँ माछा खान्थ्यो यो ठाउँमा। ल, यही एरिया हो। ल, पहिलाको ठाउँ एकदमै। कस्तो भइरहेछ त हिँडाइ?
हिँडाइ उता रहेछ नि, यतातिर त मान्छे सुनसान छ।
हिँडाइ कस्तो छ दाइ आज?
एकदम सही छ।
एकदम गुड छ नि आज होइन? 1 घन्टामा आयो भने चाहिँ हामी एकदमै छिटो आएको। त्यो दाइ ठिक छ?
एकदम।
ल, अब हामी
तिनजना उस्तै उस्तै छौँ। सकेसम्म गिभ अप गर्न नसक्नेहरू, नमान्नेहरू।
गिभ अप गर्ने टोलीहरू उतै बसेछन् आज होइन? ल, ल।
अहिले चाहिँ हामी मोर्दी आइपुग्यो।
यस।
बिहानको 6:20 भयो। अब हामी माथि अस्ताम जान्छौँ।
यस दाइ।
त्यहाँ गएर ब्रेकफास्ट लिने हो। त्यसपछि तलै झरेर यतै मोर्दीको माछासँग
यो
लन्च गरिन्छ।
यस।
ल, सुरु।
यस दाइ।
माछापुच्छ्रे गाउँपालिका।
यस, माछापुच्छ्रे गाउँपालिका। Hiking through the nature. It's amazing. Just hike to explore होइन। यो फेरि पनि गुड मर्निङ। अहिले चाहिँ हामी जस्ट हिँड्दैछौँ होइन। यो लकडाउनले चाहिँ धेरै कुरा चाहिँ सिकाएको छ होइन मेरो जीवनमा चाहिँ। पहिला चाहिँ एक्सर्साइज चाहिँ एकदमै कम गरिन्थ्यो, कहिलेकाहीँ चाहिँ त्यही बास्केटबलहरू खेल्ने, तर लकडाउनमा सिचुएसन एकदमै राम्रो थिएन, जताततै चाहिँ अब गेमहरू पनि खेल्न पनि दिन्थेन, सो यत्तिकै बसिरहेको थियो। तर चाहिँ बिहान बिहान मर्निङ वाकले चाहिँ के बानी बसालिदियो भने चाहिँ हाइकिङ चाहिँ गर्नुपर्छ, एटलिस्ट आवर्स होइन, 1 घन्टा चाहिँ हामी हिँड्नुपर्छ जस्तो लाग्छ। र त्यस्तै क्रममा चाहिँ म यो लकडाउन पिरियडमा चाहिँ पोखराको चाहिँ विभिन्न ठाउँमा चाहिँ घुमेको छु र निकै नै राम्रो राम्रो ठाउँहरू छ, निड टु एक्सप्लोर होइन। हिँडेरै हो देखिने कुरा सबै कुराहरू। अब बाइकमा गाडीमा चाहिँ अब डाइरेक्ट त्यही ठाउँमा जान्छ, तर हिँडेर चाहिँ हामीले धेरै कुरा चाहिँ देख्न सकिन्छ। सो हामी चाहिँ आज चाहिँ लामाचौरबाट मर्दी खोला हुँदै अस्ताम भन्ने ठाउँमा चाहिँ जाँदैछौँ होइन। लगभग 1 घन्टा बढी भइसक्यो हामी हिँडेको, स्टिल वकिङ है। यो यस यस उकालो छ, उकालो छ, उकालो छ, दिने हो, उकालो दिने हो। यस यस, हामी त्यहाँ माथि पुग्नुपर्छ। This is the way. दामी ठाउँ हेर्दा यार। यो चाहिँ ल्वाङ घलेल एरिया। ल, यस्तो जुगा लाग्दो रहेछ त्यो जङ्गलमा हेर्नु त, यस्तो जुगा लाग्यो मलाई, जुगाले चाहिँ मलाई खायो। ए, यहाँ चाहिँ दाइले चाहिँ बाँस बोकेर चाहिँ जाने हुनुहुन्छ। यस्तो राम्रो ठाउँ छ, हामी आज आएको ठाउँ यो एरिया ल्वाङ घलेल एरिया। हुँदै धेरै नै छ होला, 60 प्लस नै होला। यस, हामी जाने डेस्टिनेसन अस्ताम यो हो होइन। हामी स्टिल हिँड्दैछौँ, दाईहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ। यस, अहिले चाहिँ हाम्रो रेस्ट होइन त, अब 5-6 मिनट चाहिँ रेस्ट गर्ने, त्यसपछि हामी चाहिँ फेरि हिँड्छौँ। यस, अब हामी लगभग 10-15 मिनटमा चाहिँ हामी अस्ताम पुग्छ। त्यसपछि हाम्रो आजको हाइकिङ चाहिँ त्यहीँनिर, हाम्रो डेस्टिनेसन नै त्यहीँ नै हो। यहाँदेखि दृश्य। जुगाले खायो भने टोलियो।
यस्तो घाम लाग्दा त जुका लाग्छ, पानी पर्दा कस्तो होला।
त्यही त। यस, अहिले चाहिँ हामी यो चाहिँ रोडको वे हो अस्ताम जाने होइन, तर हामी चाहिँ पुरानो बाटो चाहिँ जान्छौँ अहिले। यो चाहिँ पुरानो बाटो, यो चाहिँ जङ्गलको बाटो, पुरानो बाटो। जुगा चाहिँ मजाले खाइने भयो आज। जङ्गलको बाटो हामी जाँदैछौँ। र अहिले चाहिँ हामी जुगै जुगाको खानी चाहिँ पार गरेर चाहिँ अलिकति माथि आएछौँ होइन। जुगा चाहिँ बेसरी लाग्यो। जस यस्तो ठाउँमा चाहिँ बर्खा मौसममा चाहिँ जुगा चाहिँ एकदमै हुन्छ। सो अलिकति केयरफुल हुनुपर्छ। यो हेम्जा एरिया, यो हेर्दै हामी त्यहाँ अस्ताम त्यहाँ मन्दिरसम्म पुग्छौँ। आजको हाइकिङ दाइहरू चाहिँ हिँड्दै हुनुहुन्छ। जुगाले चाहिँ मजाले खायो। दामी छ दामी आजको हाइकिङ। जुगा आमा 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 ल है, ल है, हेर्नु जुगा ल।
एउटा खुट्टामा दुई चारवटा, दुई चारवटा दरले टाँसिएको रहेछ नि त। ला नाटन।
ल त्यहाँ हाल्दैन त, त्यहीँ मर्दो रहेछ। खैनीले पनि काम गर्दो रहेछ जुगालाई। ल यति भएपछि सक्को आज जुकाको खानी। कस्तो भयो दाइ जुगाको एक्सपिरियन्स? देव दाइ?
भाइ, ए भाइ, यति लामो।
आमा।
ल। छ होला पक्कै।
आमा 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 आमा।
आमा, आमा, आमा। ल। के हो यार? ल।
दाइले त झन् हेर्दै नहेरेको है तलैबाट।
ल। ल। यही खाना आएको? खाऊ। ल, खाना खाऊ। मिठो खाना, अर्ग्यानिक।
अब हामी लगभग अस्ताम पुगिसक्यो। यो Hemja area, still we are hiking. यस्तो बाटो चाहिँ हामी हिँड्दैछौँ। यस दाइ, थाक्नु पऱ्यो नि त यार, यत्रो हिँडेछ नि, नथाकेपछि त अनि के एक्सर्साइज हुने त अनि। उतै हो दाइ।
अस्ताम आइयो दाइ अब। यस, फाइनली हामी अस्तामको चाहिँ डाँडामा चाहिँ आइपुग्यो। यस दाइ। Finally, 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 after 2.5 hours of walk, we finally reached अस्तामको डाँडामा चाहिँ हामी पुग्यो। र अस्तामबाट चाहिँ देखिने दृश्य, ओहो, कस्तो मजा गाउँ रहेछ नि त यार। ल हेर्नुहोस् view, what a view, what a view, what a view. यस दाइ, केही भन्नु छ यो ठाउँलाई?
साह्रै राम्रो ठाउँ रहेछ।
कस्तो लाग्यो दाइ भ्यू हेर्नु त?
आउनुपर्छ यो ठाउँमा।
होइन?
तपाईँहरू पनि सक्नुहुन्छ भने आउनु साथीहरू।
हजुर। यो गाउँ झन् दामी कि।
जति माथि आयो त्यति राम्रो के ठाउँ। भने तल हेङ्जाको 4 लेनको बाटो, 4 लेनको होइन होला, 6 लेन।
6 लेन होला।
8 लेन कति छ? 6 लेन होला।
अहिले चाहिँ हामी अस्ताम कटेजमा छौँ। यहाँबाट देखिने, this is Astam Cottage. यहाँबाट देखिने लाचोक मर्दी एरिया। यता दाइ, यता यता यता। ल दाइ, अब हामी चाहिँ क्रस गर्दैछौँ होइन मर्दी खोला।
मलाई त अलिक डर लाग्छ भाइ।
ल, अलिकति भए पनि हामीलाई चाहिँ राहत भयो जस्तो भयो यार। आमा, चिसो आनन्द। यस, प्रेसर अहिलेसम्म चाहिँ घामले तातिएर चाहिँ प्रेसर बढे जस्तो भयो थियो नि त दाइ, होइन? ए, अहिले यो हेर्नु त, आम्मा, यो नि तरिका पक्का नेचुरल रूपमा चाहिँ हामीले चाहिँ अब खोला तर्दैछौँ। Amazing, amazing feeling, amazing. यो हामी जान्छौँ। के दाइ, चिप्लो छ क्या?
चप्पल पनि त्यहाँबाट त टिन हालेको तिहारमा रहेछ त्यहाँ। टिन चप्पल पनि।
यो चाहिँ अहिले जाइकाले पोखरामा चाहिँ खानेपानी वितरणको लागि चाहिँ तयारी गर्दै गरेको परियोजना हो यो चाहिँ। हामी चाहिँ अहिले मर्दी खोला, अब हामी अलि अगाडि गएर चाहिँ त्यहाँ खाना खान्छौँ, त्यसपछि घरतिर लाग्छौँ। सर्ट हाइक हामी चाहिँ माछा मर्दीमा चाहिँ, अब मर्दीमा आएपछि माछा दिनै पऱ्यो होइन देव दाइ?
खानु पऱ्यो भाइ।
माछा दिने हो नि त होइन?
यो त स्पेसल हो कि भाइ। यो लोकल कुखुरा भन्दा नि ऊ हो कि पावर।
यस।
वन कुखुरा भन्दा नि पावर।
सही हो यो मर्दीमा। ल, आज चाहिँ हाम्रो खाना मर्दीमा होइन देव दाइ, कति थाल जान्छ त नि आज?
आज खास भात त धेरै जान्न भाइ।
ए हो, ढिलो चाहिँ खतरा हो।
धेरै भएको भए दुई थाल जान्थ्यो। भात चाहिँ खाइ जान्न भाइ।
चम्चा चाहिँ किन राखिदिएको होला? हातले दिने हो नि।
दिने हो नि त हातले होइन? ल, स्पेसल चाहिँ आज चाहिँ मर्दीमा चाहिँ असला माछाको साथ दिने हो भात। ल, चैस है त।
ल, चैस।